दर्शकबिन नमस्कार। सदाझैँ आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ समाचारतर्फ। सोमबार थप 418 जनामा कोरोना पुष्टि। सोमबार थप 418 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा सो संख्याका संक्रमित थपिएका हुन्। आज थपिएका सहित हालसम्म कुल संक्रमितको संख्या 20,750 पुगेको छ। यस्तै विगत 24 घण्टामा विभिन्न अस्पतालबाट 348 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। आज डिस्चार्ज भएका सहित हालसम्म 14,161 जना कोरोनाबाट निको भएका छन्। देशभर 5,732 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 3,18,000को PCR परीक्षण भएको छ। यस्तै हालसम्म मृतक 57 जनामा कोरोना पुष्टि भएको छ। प्रदेश 2 को मुख्यमन्त्री कार्यालयका 6 जना सहित 30 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश 2 को मुख्यमन्त्री कार्यालयका 6 जना सहित धनुषामा 30 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। जनकपुर धामको प्रादेशिक अस्पतालमा गरिएको परीक्षणको क्रममा मुख्यमन्त्री कार्यालयका 1 जना अधिकृत, 1 जना ट्राफिक प्रहरी, 2 सवारी चालक र 2 जना कार्यालयकै अन्य कर्मचारी गरी 6 जना सहित 30 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिए। 2 दिन अघि गरिएको स्वाब सङ्कलनको रिपोर्ट हिजो राति आएपछि उनीहरूमा संक्रमण पुष्टि भएको प्रजिया भट्टराईले बताए। संक्रमितहरू चिकित्सकहरूको सल्लाहमा घरमै सेल्फ क्वारेन्टिनमा बसिरहेका छन्। संक्रमितहरूको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङको आधार पत्ता लगाउने काम भइरहेको प्रजिया भट्टराईको भनाइ छ। अब लागौँ अर्को समाचारतर्फ। बालकोटको घर पुगेर प्रधानमन्त्रीले भने 2.5 वर्षपछि मात्रै फर्किन्छु। पार्टीभित्र प्रचण्ड माधव नेपाल पक्षले राजीनामा मागिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार भक्तपुरको बालकोट स्थित निजी निवास पुगेर आफू 2.5 वर्षपछि मात्रै स्थायी बसोबासका लागि फर्किने बताएका छन्। प्रचण्डसँगको वार्तापछि सिधै बालकोट पुगेका ओलीलाई सोही घरमा बसिरहेका नेकपा नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले अब कहिले आउने हो तपाईँ यहाँ बस्ने गरी भनेर सोधेका थिए। जवाफमा ओलीले भने अब 2.5 वर्षपछि। प्रधानमन्त्री ओलीले 2.5 वर्ष कार्यकाल पूरा गरिसकेका छन्। 2.5 वर्षको बीचमा तेस्रो पटक बालकोट स्थित निजी निवास पुगेका प्रधानमन्त्री ओलीले भक्तपुरका बासिन्दा, जनप्रतिनिधि र सुरक्षा तथा प्रशासनिक निकायमा प्रमुखहरूसँग छलफल गरे। पत्नी राधिका शाक्यसहित बालकोट पुगेका ओलीलाई सोही घरमा बसिरहेका बास्कोटाले स्वागत गरेका थिए। रक्षाबन्धनका लागि बनेपामा रहेका बास्कोटा प्रधानमन्त्री आउने जानकारी पाएपछि हतार हतार फर्किएका थिए। प्रधानमन्त्री दम्पतिले आफ्नो निवास र करेसाबारी निरीक्षण गरेर फर्किएको बास्कोटाले बताए। प्रधानमन्त्री आउने जानकारी पाएपछि भक्तपुरका प्रमुख जिल्ला अधिकारी, प्रमुख प्रहरी, सैनिक अधिकारीहरू समेत बालकोट निवास पुगेका थिए। प्रधानमन्त्रीले उनीहरूसँग जिल्लामा कोरोना संक्रमणको अवस्था र कोरोना विरुद्धको लडाईँमा आवश्यक सहयोगको बारेमा जानकारी मागेका थिए। जिल्लास्थित सुरक्षा निकायका प्रमुखहरूले पछिल्लो अवस्थाको बारेमा जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले पूर्व मन्त्री बास्कोटा र भक्तपुरका सांसद नेकपा नेता महेश बस्नेतसँग प्रचण्डको पछिल्लो वार्ताबारे ठट्यौली गरेका थिए। बालुवाटारमा जेरी खाएर कुराकानी भएको भन्दै प्रधानमन्त्रीले भने, जेरी मिठो थियो, कुराकानी त उस्तै हो, भोलि फेरि हुन्छ। बास्कोटाले नेकपा विवाद जेरी जस्तै जेलिएको प्रसङ्ग निकाल्दै भने, आज जेरी खानु भएछ, अब भोलि तित्ते करेली खुवाउनु। तित्ते करेलीले लट्ठै बनाएपछि पार्टीको विवाद मिल्छ कि? प्रधानमन्त्री यसअघि माघमा वसन्त पञ्चमीको दिन निजी निवास बालकोट गएका थिए। अब लागौँ अर्को खबरतर्फ। नयाँ लाइसेन्सको प्रक्रिया तत्काल सुरु नहुने।
सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रक्रिया तत्काल सुरु नहुने भएको छ। कोभिड-19 को संक्रमण दैनिक बढिरहेकाले सवारी चालक अनुमति पत्रको प्रक्रिया सुरु गर्ने तयारी नरहेको यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले जानकारी दिए। भीडभाडको कारण छापिएको लाइसेन्स बाँड्न समेत गाह्रो भइरहेको छ। त्यसकारण अहिले नयाँ लाइसेन्सको तयारी त परैको कुरा हो, उनले ऱ्यापिड खबरसँग भने। अवस्था सामान्य रहे 1.5-2 महिनामा खोलिने उनले बताए। संक्रमण दर कम भयो भने 1.5-2 महिनामा नयाँ लाइसेन्सको प्रक्रिया सुरु गर्छौं, नत्र दशैं पछाडि नै होला, हमालले भने। यसैगरी अर्को समाचार रहेको छ, भदौ 1 देखि अन्तर्राष्ट्रिय उडान गर्न 12 एयरलाइन्स इच्छुक। सरकारले भदौ 1 देखि हवाई उडान खुला गर्ने निर्णय गरेपछि सीमित एयरलाइन्सले मात्र उडान सुरु गर्ने इच्छा देखाएका छन्। उडान सुरु गर्ने निर्णयपछि तोकिएको प्रोटोकल पूरा गरी उडान गर्न इच्छुक एयरलाइन्सलाई सम्पर्क गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले सूचना जारी गरेपछि अहिलेसम्म 12 एयरलाइन्सले आवेदन दिएका छन्। प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीका अनुसार 18 गन्तव्यमा उडान गर्नका लागि 12 एयरलाइन्सले अहिलेसम्म जानकारी गराएका छन्। अब लागौं अर्को खबरतर्फ। नासाका अन्तरिक्ष यात्री सकुशल पृथ्वीमा अवतरण। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट दुई अन्तरिक्ष यात्रीलाई लिएर अमेरिकी अन्तरिक्ष यान आइतबार पृथ्वीमा सकुशल अवतरण गरेको छ। अमेरिकाले झन्डै 2 दशकपछि पहिलो पटक मानव सहितको अन्तरिक्ष यान अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा पठाएको थियो। यो अभियान अमेरिकी अन्तरिक्ष केन्द्र नासा र अमेरिकी धनाढ्य एलन मस्कले स्थापना गरेको निजी कम्पनीले स्पेसएक्सद्वारा संयुक्त रूपमा सञ्चालन गरिएको थियो। पछिल्लो उपलब्धिले अमेरिकाले अहिले पनि सुरक्षित रूपमा मानवलाई अन्तरिक्षमा पुर्याएर सुरक्षित रूपमा पृथ्वीमा अवतरण गराउने क्षमता राखेको देखाएको छ। स्पेसएक्समा यात्रीरत दुई अन्तरिक्ष यात्री फ्लोरिडा नजिकको समुद्री क्षेत्रमा प्यारासुट मार्फत अवतरण गरेका थिए। अमेरिकाले सन् 1975मा अपोलो सोयुज मिसन पश्चात पहिलो पटक समुद्री इलाकामा अन्तरिक्ष यात्रीलाई ओह्रालेको हो। यस मिसनमा कमान्डर बब बेनकिन र डग हर्ली सहभागी थिए। अन्तरिक्ष अभियान सफल भएकामा नासाका वैज्ञानिकहरूले सन्तोष व्यक्त गरेका छन्। लागत बढेको भन्दै अमेरिकाले केही वर्षदेखि मानव अन्तरिक्ष अभियान स्थगित गरेको थियो। 2 महिना अघि अन्तरिक्ष यान प्रक्षेपणको अवलोकन गर्न फ्लोरिडा पुगेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अभियान सफल र सुरक्षित रूपमा सम्पन्न भएकामा बधाई दिएका छन्। सन् 2011मा अन्तिम अन्तरिक्ष यान प्रक्षेपण गरेको अमेरिकाले अन्तरिक्ष यात्रीलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा पठाउन रुसको सहायता लिन थालेको थियो।